यो रहेको छ पोखरा बागलुङ बसपार्क, जहाँ हामी देख्न सकिन्छ यसरी बिस्तारै बसेको देख्न सकिन्छ भने आजदेखि पोखरामा कालो सवारी साधनहरू सबै सम्पूर्ण ठप्प गर्ने भनिएको छ। यसरी हामीले देख्न सकिरहेका छौँ विदेशी पर्यटकहरू पनि बागलुङ बस पार्कमा यात्रामा अगाडि बढिरहेको।
सबै साइडमा आउनुहोस् है, साइडमा।
तपाईँ आन्दोलनमा गाडी लिएर हिँडिराख्नु भएको छ, तपाईँ गाडीमा
गाडी नचलेको तपाईँहरूलाई थाहा छँदैछ।
कुरा
त्यो त घमण्ड गर्नुभएको हो नि तपाईँहरूले। बच्चालाई पाइँदैन भाइ, कालो प्लेट गाडी चलाएको तपाईँले रातो प्लेट लिएर आउनु रोक्दैन।
पाइँदैन कि दाइ यार, हामी घरकै आमालाई यार हस्पिटल नपुर्याउनु
नभएको थिए रातो प्लेट खोज्नु पऱ्यो नि त, खोज्नु परेन। एउटा कुरो के भन्नुहोस्, तपाईँ रातो प्लेट बनाउनुहोस्, तपाईँलाई कसैले रोक्दैन। कालो प्लेट गाडी चलाउने मान्छे बोक्ने, यात्रु बोक्ने, अनि आज कालो प्लेट दिएको आन्दोलन गरिरहेको छ तपाईँले नटेरेर। बच्चा भन्ने कुरो तपाईँको रेगुलर हो। तपाईँ भोलि तपाईँ टोलसम्म गएको भए तपाईँको बच्चा कसले लग्छ?
बच्चाहरूले
यो कुरा चाबी ल्याउनु त, चाबी ल्याउनु, चाबी ल्याउनु त भाइ, तपाईँ चाबी ल्याउनु, चाबी ल्याउनु, अटेर नगर्नुहोस् है, बिचबिचमा अटेर नगर्नुहोस्।
बच्चालाई टेरेकै छैन कि ल, सिसा फुट्यो अरे, गाडी नै उस हुन्छ अहिले। गाडी
आज आउने दिन
के गर्नुभयो? ढिलो भइसक्यो काकी, कति कुटेर राखेको होला। हामीलाई कति फोन आइरहेको छ, हामी हस्पिटल जाने टिप हामीलाई नै आइरहेको छ, हामी गएन। छैन त, अब त्यो भन्नु पऱ्यो नि त।